खास गरी मानव बेचबिखनको अवस्थाको बारेमा कुरा गर्नुपर्दा त्यसमा पनि बाँके जिल्लामा हामीले बसेर कुरा गर्नुपर्दा अहिले पनि हामी बाँके जिल्ला र यसका आसपासका जिल्लाहरू मानव बेचबिखनको दृष्टिकोणले जोखिममा रहेको हामी पाउँछौँ। किनभने हामीले थुप्रै प्रयासहरू, विशेष गरी नेपाल सरकार र गैर सरकारी संस्थाहरूले थुप्रै प्रयासहरू हामी गरिरहेका छौँ र ती प्रयासहरू गरे अनुसारको परिणामहरू अझै पनि आउन सकिरहेको छैन। त्यसको पछाडि थुप्रै कुराहरू छन्। अहिले विकास सँगसँगै भित्रेका प्रविधिहरू मार्फत पनि मानव दलालहरूले आफ्नो सहज पहुँचहरू पीडित प्रभावितहरूसँग पुर्याउन थालेका छन् भने सँगसँगै अहिले आधुनिकताको नाममा मानिसहरूमा जुन विकसित भएको विलासिताप्रतिको बढ्दो आकर्षण मानव बेचबिखनको चाहिँ जोखिमता चाहिँ बढेर पाउँछौँ। र यसैमा जोडौँ जस्तो लाग्छ मलाई अलिकति। हामी बाँके जिल्लामा रहेर काम गर्दाखेरि हाम्रो बाँके जिल्ला यहाँले भन्नुभयो जस्तै तीन प्रकारले प्रभावित भएको पाउँछौँ। एउटा चाहिँ यहीँका यो उर्वर भूमि हो, यहाँका थुप्रै महिला बालबालिकाहरू, पुरुष दाजुभाइहरू पनि रोजगारीका लागि बाहिर जाने र समस्यामा पर्ने गरेको हामी पाउँछौँ। एउटा उद्गम स्थलको रूपमा हेरिरहेका छौँ। अर्को चाहिँ यो ट्रान्जिट पोइन्टको रूपमा प्रयोग भएको पाउँछौँ, किनभने बाहिर अन्य विभिन्न जिल्लाका मानिसहरूलाई पनि यो बाटो प्रयोग गरेर लिएर जाने गरेको पाइन्छ। र अर्को हो हाम्रो बाँके जिल्लाभित्रै नै यौन शोषण र श्रम शोषणका घटनाहरू छन्। यसरी हामीले तीन प्रकारले प्रभावित भएको पाउँछौँ। र यहाँले राख्नुभएको जिज्ञासा अनुसारको तथ्याङ्कको बारेमा कुरा गर्नुपर्दा हामीले मानव बेचबिखनको दृष्टिकोणले तीन प्रकारका घटनाहरूलाई नजिकबाट निहालेर हामीले हेर्ने गर्छौँ। एउटा त कहाँ जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ, के कामका लागि जाँदै हुनुहुन्छ भन्ने कुराहरू थाहा पाएर नपाइकन यात्रा गर्नेहरू, होइन, जस्तो म कोसँग के कामका लागि जाँदैछु भन्ने कुरा थाहा नपाइकन यात्रा गर्नेहरू, जसलाई हामी जोखिमपूर्ण यात्रा भन्छौँ, जो नेपाल भारत सिमानामा रहेको हाम्रो सूचना तथा परामर्श केन्द्र मार्फत हामीले उद्धार गर्ने गर्छौँ, जो हामीले गएको आर्थिक वर्षमा चाहिँ 572 जनालाई चाहिँ उद्धार गरेका थियौँ। अर्को मानव बेचबिखनको दृष्टिकोणले नजिकै रहेको अर्को घटना के हो भन्दा खोजतलास तथा उद्धारका लागि हामी कहाँ आउने निवेदनहरू, जो चाहिँ परिवार वा अभिभावकको संरक्षकहरूको जानकारी बेबक घर छोडेर जानेहरू र सँगसँगै वैदेशिक रोजगारीमा गइसकेपछि समस्या पर्यो भनेर उद्धार गरिदिनुहोस् भनेर आउनेहरूको सङ्ख्या हुन्छ हामीसँग। त्यसलाई हामी खोजतलास तथा उद्धारको सङ्ख्या भन्छौँ। हामीसँग 817 जनाको निवेदन प्राप्त भएको थियो, त्यसमध्ये 437 जना चाहिँ फेला पर्नु भएको थियो। र सँगसँगै ठ्याक्कै शोषणमै परेको, होइन, बेचबिखनमै पर्नु भएकोलाई हामीले उद्धार गर्ने गर्छौँ भारत लगायतका मुलुकहरूबाट, जो यहाँले भन्नुभयो जस्तै गएको आर्थिक वर्षमा चाहिँ हामीले 14 जनालाई मात्रै उद्धार गरेका थियौँ, त्यो सबै 14 जना भारतबाट हुनुहुन्थ्यो। यसरी हामी बाँकीमा रहेर काम गर्दाखेरि हामी बाँके जिल्लालाई तीन प्रकारले प्रभावित रहेको पाउँछौँ। र स्वयं बाँके जिल्लाको कुरा गर्ने हो भने हामीले अहिले पहिला हामी क्षेत्रगत हुँदा क्षेत्रीय स्तरमा हामीले तथ्याङ्कहरूलाई विशेष गरी माइती नेपाल नेपालगञ्जमा आएका घटनाहरूलाई हेर्ने गर्दथ्यौँ। अहिले चाहिँ हामी हाम्रो यो प्रदेशको हिसाबले कुराकानी गर्दाखेरि हामी कहाँ नेपालगञ्जमा प्राप्त भएका घटनाहरूमा चाहिँ बाँके र दाङको चाहिँ धेरै भएको हामी पाउँछौँ, होइन। त्यसरी चाहिँ हामीले छुट्याएर हेर्ने गरेका छौँ। यसरी बाँके जिल्ला चाहिँ प्रभावित छ। बाँके जिल्ला
अब माइती नेपालको मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानमा भूमिका के रहेको छ?
माइती नेपालको स्थापना कालदेखि नै एउटा आवाज रहेको छ कि हाम्रो आवाज चेलीबेटी बेचबिखनबाट मुक्त समाज भन्ने नाराका साथ स्थापित भएको। त्यसैले मानव बेचबिखन विरुद्धको अभियानको कुरा गर्नुपर्दा पहिलो त रोकथाम नै हो, होइन। रोकथामका लागि विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू गर्ने र सँगसँगै नेपाल सरकारले निर्माण गरेका नीतिहरू र ती नीतिहरूसँग भएका संरचनाहरू निर्माण गर्नको लागि विशेष गरी पालिका वडा स्तरसम्म पनि संरचनाहरू निर्माण गर्नका लागि प्राविधिक सहयोगहरू गर्ने र सँगसँगै यसरी रोकथाम कार्यहरू गर्दा गर्दै यदि त्यस्तो भयो बेचबिखनमा हामीले सूचना तथा परामर्श केन्द्रहरूबाट पनि रोकथाम गर्ने काम गर्छौँ र यो गर्दा गर्दै पनि बेचबिखनमा पर्नुभयो भने त्यसपछि चाहिँ हामीले उद्धारका कार्यहरू गर्छौँ। विशेष गरी हामी भारतमा पनि हाम्रो कार्यालय रहेको छ, हामीले भारतका विभिन्न स्थानहरूबाट उद्धार गर्ने गर्छौँ र उद्धार पश्चात उहाँहरूलाई चाहिँ स्वास्थ्य सेवा, मनोसामाजिक परामर्श, आवासीय र सँगसँगै आवश्यकता अनुसार यदि शिक्षा आर्जन र सिपमूलक तालिमहरूमा पनि उहाँहरूलाई सहयोग गर्दै कानुनी सहायता प्रदान गर्दै हामीले परिवार र समाजमा पुनर्स्थापित गर्ने कार्यहरू चाहिँ गर्दै आएका छौँ। यो चाहिँ अहिले हामी वास्तवमा हामी सबैको लागि चासो र सरकारको विषय बनोस् भन्ने पनि चाहन्छु। यो महत्त्वपूर्ण प्रश्न पनि छ। हामीले विगतमा यौन शोषण र श्रम शोषणका कुरा मात्रै गरिरहेका थियौँ हो, तर अहिले त्यो सँगसँगै विभिन्न प्रयोजनहरू, होइन, जस्तो अङ्ग प्रत्यारोपणको कुराहरू, हामी कहाँ अङ्ग प्रत्यारोपणको डाइरेक्ट घटना फेला नपरे पनि हामी गर्भाशयको बेचबिखनलाई सजिलैसँग हामीले सेरोगेसी भन्यो भने बुझ्छौँ। गर्भाशयका बेचबिखनका घटनाहरू हामीसँग छन्, होइन। त्यस्तै गरी अहिले प्रयोजनहरूको कुरा गर्नुपर्दाखेरि यो अवैध कार्यहरूमा यो हात हतियारहरू, लागु औषधहरू ओसार पसार गर्ने लगायतका कार्यहरूमा पनि प्रयोग गरिरहेको छ। यसरी चाहिँ हिजो जस्तो यौन शोषण र संशोषण मात्र नभएर अहिले अङ्ग प्रत्यारोपण लगायतका कार्यहरू होइन मा पनि प्रयोग भएको छ र यो मानव बेचबिखनको बदलिँदो स्वरूप अन्तर्गत उनीहरूले अप्नाउने तरिका पनि फरक भएको छ र प्रयोजनहरू पनि फरक फरक हुँदै आएका छन्। आर्थिक सशक्तिकरणको अवस्था चाहिँ अझै धेरै गर्नुपर्ने देखिन्छ र पक्कै पनि मान्छेहरू रोजगारीकै लागि होइन विभिन्न खालको प्रलोभन पर्ने चाहिँ विभिन्न अभाव समस्याहरूसँग रहेका मानिसहरू नै बढी मात्रामा रहनुहुन्छ। त्यसो त उहाँहरू मात्रै होइन, आर्थिक रूपमा पछाडि पर्नुभएका मान्छे मात्रै होइन, शैक्षिक रूपमा पछाडि पर्नुभएको मान्छे मात्र होइन, अहिले शिक्षित र धनी सम्पन्न परिवारका सम्भ्रान्त परिवारका सदस्यहरू पनि समस्यामा पर्ने गर्नु भएको छ। तर बढी मात्रामा यहाँले भन्नुभयो जस्तै आर्थिक रूपमा कमजोर भएका मानिसहरूलाई चाहिँ दलालहरूले सजिलैसँग आर्थिक प्रलोभन पार्न सक्ने र लिएर जान सक्ने भएको भएर त्यसको असाध्यै भूमिका रहेको हामी पाउँछौँ। र सँगसँगै त्यो आर्थिक सशक्तिकरण सँगसँगै उहाँहरूलाई चाहिँ एउटा जानकारी र अब अहिले यो जनचेतना भनिरहेका छौँ, तर जनचेतना पनि अब नामको जनचेतना होइन कि जनचेतना कस्तो हुनु पर्यो भने अहिले धेरै ठाउँहरूमा म आफैले पनि यो बहस चलाउन थालेको छु कि थाहा पाउनु मात्रै जनचेतना होइन रहेछ, उनीहरूले महसुस गरेर व्यवहारमा लागू गर्ने खालको जनचेतना फैलाउनु पर्छ। आर्थिक सशक्तिकरण सँगसँगै त्यो खालका कुराहरू र शिक्षामा लिने कुराहरू समाहित गरेर यसलाई लिएर जाने कुराहरू भयो भने अलिक कम हुन्छ भन्ने लाग्छ। राज्यको कुरा गर्नुपर्दाखेरि राज्यले पीडित हुनु पूर्व पनि अब अहिले विभिन्न विशेष गरी हाम्रो तीन तहको सरकार छ, पूर्व पनि हाम्रो राष्ट्रिय कार्ययोजनामा पनि रहिआएको छ जोखिमयुक्त अवस्थामा रहेका समुदायहरूको पहिचान गर्ने होइन, त्यस्तो खालको समुदाय या यो क्षेत्रको पहिचान गरेर उनीहरूलाई चाहिँ आय आर्जनसँग जोड्ने सिपमूलक तालिमहरू दिने होइन, स्थानीय बजारलाई मध्यनजर गरेर त्यस्ता खालको सिपहरू दिने। सिप पनि के हुनु पर्यो भने त्यो सिपबाट उत्पादन गरेको चिज होस् र त्यो सिप सिकेपछि प्राप्त गर्ने रोजगारी होस्, त्यो स्थानीय बजारसँग मिल्ने गरी त्यो हुनुपर्छ भनेर नीतिमा हाम्रो राष्ट्रिय कार्ययोजनामा पनि परेको छ र यो नीतिमा रहिआएको छ। राज्यले केही प्रयासहरू त गरेको।